नमस्कार है, यहाँलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा हेर्नुहोस् न, यस्तो राम्रो घरको विज्ञापन देखाउँदैछु कि तपाईँहरूलाई यो पुरै घरधनीको फ्यामिलीहरू जापान जाँदै हुनुहुन्छ है, त्यो भएर एकदमै सस्तोमा पाउँदै हुनुहुन्छ। 2.5 तलाको घर छ, जम्मा मूल्य कति, एक तला घरको मूल्यमा, त्यो पनि गोदावरी जाने हाइवे बाटोको अगाडिपट्टि रहेको। आहा, अनि मौकाको फाइदा उठाइहाल्नु होला। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला, अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। ठुलो 16 फुटे बाटो है, लगभग हाइवेबाट 2 कित्ता अगाडि भन्दा पनि हुन्छ है। यहाँ बोर्डिङ स्कुल अगाडि नै रहेको छ है, टक्क गोदावरी जाने हाइवेबाट पनि नजिकै रहेको छ। 16 फुटे टक्क यो ठुलो बाटो रहेको छ, हेर्न सक्नुहुन्छ। पूर्व फेस गरेको चिटिक्कको सुन्दर घर यही नै हो, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। र तपाईँहरूले पार्किङको लागि ट्याक्क यहाँ स्पेसल जग्गा छुट्याउनु भएको छ होइन, पार्किङको लागि यहाँनिर छ है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाले। अहिलेको लागि एउटा गाडी पार्किङ गर्छु भन्दा मिलो होइन, पछि मिलाउन सक्नुहुन्छ, दुईवटा तिनवटासम्म गाडी पार्किङ गर्ने स्पेस रहेको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ, यति धेरै खुल्ला स्पेस रहेको छ। यहाँनिर गेट भइ नै हाल्यो। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यसको ठ्याक्कै अगाडिपट्टि पनि बाटो रहेको छ है। अब पार्किङ गर्नलाई सिधै ल्याएर छिराउँदा पनि मिल्यो होइन, ब्याक गरेर राख्छु भन्दा पनि मिल्यो, किनकि यताबाट मोड्न मिलिहाल्यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यही नै हो चिटिक्कको तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। आजको बिक्रीमा रहेको सुन्दर घर देखाउँदैछु है। साइडमा पनि राम्रो राम्रो घरहरू बनिसकेको छ, अगाडि पनि राम्रो राम्रो घरहरू बनिसकेको छ है त। हाइटमा रहेको हुँदा, पूर्व फेस गरेको हुँदा भ्यू मजाले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई भित्रतिरको दृश्यहरू पनि देखाउनेछु है। ल हेर्नुहोस्, जाउँ भित्रतिरको दृश्य टक्क देखाउनेछु तपाईँहरूलाई। तपाईँहरूले ठुलो गेट त हेरिसक्नुभयो पार्किङ स्पेसको। अब यहाँनिर यो अर्को सानो गेट रहेको छ है, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर पनि मजाले बाइक पार्किङ गर्छु भन्दा मिल्ने स्पेस रहेको छ, तल छँदैछ, तपाईँहरूले हेरिहाल्नुभयो। अगाडि ओपन स्पेस रहेको छ है, यहाँ खुल्ला रह्यो। यहाँनिर मजाको एउटा गार्डन स्पेस रहेको छ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ आफै बस्नको लागि बनाउनु भएको है। हेर्नुहोस् न, ढोका एकदमै राम्रो क्वालिटीको होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ राम्रो ढोका युज गर्नुभएको छ, किनकि यो आफै बस्नको लागि बनाउनु भएको रहेछ। अब सबै फ्यामिली बाहिर जाने भएको हुँदा होइन, एकदमै सस्तोमा बिक्रीमा राख्नु भएको छ। तपाईँहरूलाई यो सम्पूर्ण जानकारी दिनेछु है त। ल यो ट्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो ढोका भयो, हेरिहाल्नु भयो। भित्र आउँदा बित्तिकै यो एउटा फ्ल्याट भन्दा पनि हुन्छ होइन, एउटा दुईवटा बेडरुम, किचन, टोयलेट, बाथरुम त भइ नै हाल्यो, यो भाडामा दिनुभएको छ है। अब तपाईँहरूलाई यो घरको माथिल्लो तलामा लगेर जानेछु है। यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ, पानी प्रशस्त मात्रामा रहेको छ। तपाईँहरूलाई यसो देखाउन चाहेँ त यहाँ रुम ठुला ठुला साइजका रुमहरू रहेको छ। यो एउटा बेडरुम रह्यो, उज्यालो पूर्व साइडतिर झ्याल लागेको हुँदा भाडामै दिनुभएको छ। र यो अर्को बेडरुम रह्यो है, यो पनि एकदमै उज्यालो रहेको छ, पछाडितिर खुल्ला स्पेस छोड्नु भएको छ। यो बिचको प्यासेज भइ नै हाल्यो, तपाईँहरूले हेरिसक्नुभयो भने यहाँनिर यो टोयलेट बाथरुम रह्यो। यसै गरी यहाँनिर यो अर्को बेडरुम रह्यो, यो एकदमै ठुलो साइजको हेर्न सक्नुहुन्छ होइन, तपाईँहरूले एकदमै ठुलो साइजको होइन, टक्क यो किचन रुम बनाउनु भएको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै ठुलो साइजको, यो हेरिसक्नुभयो। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु है। टक्क यो सिडी भयो, हेर्न सक्नुहुन्छ यस्तो खाले सेफ्टीको लागि गेट रहेको छ है। यहाँनिर सिडीमा तल भाडामा दिने, माथि आफै बस्न मजाले मिल्छ। अब यहाँ माथिल्लो तलामा आउँदा बित्तिकै यहाँनिर ओपन यो लिभिङ रुम रहेको छ है, खुल्ला हेर्नुहोस् त, आहा ल हेर्नुहोस्, डेकोरेसन एकदमै राम्रो गर्नुभएको छ, उज्यालो रहेको छ, किनकि यो पूर्व साइडतिर तपाईँहरूलाई देखाउनेछु होइन। यहाँनिर मजाको ओपन स्पेस बाल्कनी रहेको छ, यहाँदेखि भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो खाले रहेको छ भने टक्क यहाँनिर यो लिभिङ रुम एकदमै ठुलो साइजको राम्रो चिटिक्कको डेकोरेसन युज गर्नुभएको छ। यो माथितिरको झुमरको दृश्य हेर्न सक्नुहुन्छ होइन। यो साइडमा यहाँदेखि अगाडिसम्म झ्याल रहेको छ ठुलो साइजको, त्यो हुँदा एकदमै उज्यालो रहेको छ। यो साइडमा टिभी ऱ्याकहरू हेर्न सक्नुहुन्छ। र यसै गरी अब तपाईँहरूलाई यहाँनिर यो अर्को बेडरुम रहेको छ है, यो पनि एकदमै ठुलो साइजको रहेको छ। माथिको दृश्य हेर्न सक्नुहुन्छ भने पछाडितिर झ्याल लागेको हुँदा निकै उज्यालो ठुलो साइजको यो बेडरुमको दृश्य तपाईँहरूले हेरिसक्नु भएको छ। र यसै गरी यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ, उज्यालो रहेको छ, लगभग सानो रुम बराबरको यो टोयलेट बाथरुम नै रहेको छ। र यसै गरी यहाँनिर अर्को ठुलो साइजको यो बेडरुम पाउन सक्नुहुन्छ। यसमा दुई साइड झ्याल रहेको छ है, यो साइडमा पनि एउटा झ्याल भयो भने यो अर्को साइडमा पनि झ्याल रह्यो, दुई साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ निकै उज्यालो चिटिक्कको यो सुन्दर बेडरुमको दृश्य देखाइसकेको छु। तपाईँहरूले यहाँनिरका यो रुमहरूको दृश्य हेरिसक्नुभयो, देखाइ पनि सकेको छु। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु है त। टक्कै यो सिडी भइ नै हाल्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो सिडी भयो भने अब तपाईँहरूलाई यो घरको माथि टपमा लगेर जानेछु। यहाँनिर पनि रुमहरू रहेको छ, यो पनि तपाईँहरूलाई देखाउनेछु है त। एकदमै उज्यालो स्पेस रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, खुल्ला ओपन स्पेस रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो खाले ओपन खुल्ला स्पेस रहेको छ है। अब यहाँदेखि भ्यूको कुरा गर्नुहुन्छ भने सबै देख्न सक्नुहुन्छ है त। ठ्याक्कै यो गोदावरी होटल अगाडि रहेको छ यो ठुलो बिल्डिङ।
एकैछिनमा अझै माथि लगेर देखाउँछु तपाईँलाई, त्योभन्दा पहिला यहाँ भित्रतिरका रुमहरूको दृश्य देखाउने छु है। यहाँ टक्क यो ओपन स्पेस रह्यो, हेर्न सक्नुहुन्छ होइन। यो डाइनिङ सेटअप भयो भने यहाँनिर स्टोर रह्यो र यो साइडमा किचन रह्यो है, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले मोडुलर किचन रहेको छ। टक्कै यहाँनिर चिम्नीहरू, र्याकहरू, एकदमै उज्यालो, फ्रिजको लागि स्पेस होइन, सबै एकदमै मिलाएर बनाउनु भएको छ। ओपन स्पेस भन्दा पनि हुन्छ है। टक्कै यहाँनिर यो किचन भयो, यहाँनिर डाइनिङ भयो है, र यहाँनिर स्टोर रुम हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो स्पेस देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला, एकदमै उज्यालो रहेको छ। र यसै गरी अब तपाईँहरूले यहाँनिर यो अर्को एउटा ठुलो साइजको उज्यालो बेडरुम रहेको छ, किनकि दुई साइड झ्याल रहेको छ है। यो साइडमा पनि झ्याल रह्यो भने यो साइडमा पनि झ्याल रहेको छ। त्यो हुँदा एकदमै उज्यालो, बेलुकासम्म घाम टक्क भित्र आउने स्पेस रहेको छ यो रुममै, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँनिर यो कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले ठुलो साइजको उज्यालो क्लिन चिटिक्कको यो टोयलेट बाथरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँहरूलाई यो घरको माथि टपमा लगेर जानेछु है, छतदेखि वरिपरिको दृश्य देखाउनेछु। यो घरको टपमा आउँदा बित्तिकै तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ सोलर रहेको छ है, राम्रो क्वालिटीको तातो चिसो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने पानीको टङ्की यहाँनिर रहेको छ। यो हाइटमा आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यो अगाडिको ट्याक्कै यो गोदावरी होटल रह्यो, हाइवे बाटो यही हो माथिको, मजाले गाडीहरू कुदिरहेको छ, हेर्न सक्नुहुन्छ। भ्यू मजाले हेर्न सक्नुहुन्छ है त, वरिपरिको सुन्दर भ्यू तपाईँहरूलाई देखाइसकेको छु। आहा, यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दाखेरि ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 टौखेल चोकभन्दा अलिकति अगाडि विद्युत प्राधिकरणको अफिसको ठ्याक्कै अपोजिट सेडा बोर्डिङ स्कुलको साइडमा रहेको 4.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको 2074 सालमा बनेको 16 फुटे टक्क बाटोमा रहेको पूर्व फेस गरेको भ्यू मजाले हेर्न सकिने ठाउँमा यस्तो राम्रो घर बिक्रीमा रहेको छ। मौकाको फाइदा उठाइहाल्नु होला। अब यो घरको मूल्य कति? जम्मा 2 करोड 25 लाख, त्यसमा पनि अझै मिलाउँछु भनिसक्नु भएको छ। अब ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।